नेपाल कम्युनिस्ट पार्टी बहुमतले आगामी माघ 4 गतेदेखि नौ अधिवेशन गर्ने भएको छ। बिहिबार पत्रकार सम्मेलनको आयोजना गरेर पार्टीको हालै बसेको केन्द्रीय समितिको बैठकले काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको जानकारी दिएको हो। पार्टी महासचिव धर्मेन्द्र बास्तोलाले महाधिवेशनमा वैचारिक रूपमा वैज्ञानिक समाजवादको कार्यदिशा, राजनीतिकमा स्वाधीन संयुक्त सरकार, त्यसको सारमा राज्य प्रणाली, आर्थिक संरचना लगायतका विषयमा छलफल हुने बताए। महासचिव बास्तोलाले दलाल संसदीय पुँजीवादी व्यवस्थाकै कारण जनतामाथि वित्तीय शोषण, जनताको सम्पत्तिको दोहन, मिटर ब्याज विरुद्ध चरणबद्ध आन्दोलन गर्ने बैठकले निर्णय गरेको समेत बास्तोलाले पत्रकार सम्मेलनमा जानकारी दिए। यस्तै अहिलेको व्यवस्था सङ्कटमा परेको बताउँदै समाधानको लागि स्वाधीन संयुक्त सरकार अबको विकल्प नभएको उनको भनाइ छ।
हामीले पार्टीको महाधिवेशन, हाम्रो पार्टीको नौौँ महाधिवेशन माघको 4 गते उद्घाटन गर्ने र त्यही उद्घाटन गर्ने कार्यक्रम रहेको छ र हाम्रो केही दिन महाधिवेशन चल्नेछ र यो महाधिवेशनमा नेपालको राजनीतिक विषय, खास गरिकन कार्यदिशाको प्रश्न, नेपाली क्रान्तिको कार्यदिशा, कार्यनीति, कार्यक्रम, यो विषयमा हाम्रो छलफल चल्नेछ र हामी त्यसलाई त्यो छलफलद्वारा हामी निष्कर्षमा पुर्याउनेछौँ। एउटा हाम्रो धेरै महत्त्वपूर्ण विषय त्यो रहेको छ। दोस्रो चाहिँ महत्त्वपूर्ण विषय, दुईटा महत्त्वपूर्ण विषयहरूमध्ये यो बैठकको दोस्रो महत्त्वपूर्ण विषय के रहेको छ भन्दाखेरि नेपालको राजनीतिक निकास के हो भन्ने बारेमा हामीले गम्भीर प्रकारको छलफल गरेका छौँ र गम्भीर प्रकारको निर्णय पनि लिएका छौँ र हाम्रो पार्टीको तर्फबाट हामीले छलफल गरिकन लिएको निर्णय भनेको अहिलेको समाजमा, अहिलेको नेपालमा राजनीतिक समाधान के हो भन्ने प्रश्नमा हो। किनभने हामी सबैलाई थाहा छ कि देश एउटा अत्यन्तै आन्दोलित अवस्थामा छ देश। हामी सबैलाई थाहा छ कि नेपालका सत्ताधारी पार्टीहरू जो संसदमा छन्, जो निर्वाचित छन्, जुन पार्टीहरू अहिले सरकारमा पनि छन्, ती पार्टीहरू अहिले यो सरकार सत्ता चल्न नसक्ने भएको कारणले संविधानले काम नगर्ने, हैन, अहिलेको नियम कानुनहरूले चाहिँ काम नगर्ने, संविधानले काम नगर्ने, नेपालको अर्थ राजनीतिक प्रणालीले काम नगर्ने भएको कारणले यसलाई बदल्नुपर्छ भन्नेमा नेपालका सत्ताधारी पार्टीहरू पनि पुगेका छन्।
यही मङ्सिरमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा सन् 2015 मेमा चीन र भारतबीच भएको समझदारीको 28औं बुँदेबारे कुरा उठाउन महासचिव बास्तोलाले सुझाव समेत दिए।